हे नाथ भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै जस। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यों। श्रीकृष्ण प्रथम श्री हरये नमः। श्री कृष्ण परमात्मा की जय। श्रीमन्नारायण राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको 13औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरये नमः। श्री शुकवाच। वृत्तिहते त्रयो लोका बिना शक्रेण भूरितः सपालहवनं सदो विश्ववरा निर्तिन्द्रियः। देवर्षि पितृभूतानि दया दैत्यं देवानुगा स्वयं प्रतिजग्मु स्वधिष्ठानानि ब्रह्मोसेन्द्रायस्तते। राजोवाच। इन्द्रतस्यं निर्वेधेतु श्रोतुमिच्छामि भोस्मुने येन संसुसखिनो देवा हरे दुःखं कुतो भवत्। श्रीशुकोवाच। भित्र विक्रम संविघ्नं सर्वे देवा सहर शिवे तत् नन्दिन तैचं दियो यचामृत धृतात्। इन्द्रवाच। त्रिभुजलं दुस्मयरेणि विश्वरूपं वधोदवं विभक्तं मनुगृहते वृतायां कुमारजव। श्रीशुकवाच। ऋषयस्तु पाकन्यं महेन्द्रनमिदोवनं याजये सामानं भद्रं ते अश्वमेधेनं वा स्वयंभे। हृदयमेधेन पुरुषं परमात्मनीश्वरम् इष्ट्वां नारायणं देवं मोक्ष्यसिमिं जगद्दातः। ब्रह्माहं पितृहं गोग्नो मातृः शर्यं हावनां श्राद्धं पुलकशो वापि सुशिरेण संकीर्ततां। तमसो मेधेन महाशेखेनं श्रद्धान्वितो समानुष्ठितेन हत्वापि स ब्रह्मचराचरं त्वं न लिपते किं खलनिग्रह। श्रीशुकोवाच। एवं सञ्चोदितो विषं रूपाणां सन्धनं रिपुं ब्रह्महत्या हते तस्मिन् नानं सवादं वृषाकपि।
तयेन्द्रं स्मातं तमा निर्वृतं निनुविशतः ह्रीमन्तं वाच्यायां वा प्राप्तं शोकयञ्च नो गुणः। तं ददशानुधावन्ति चण्डालीमिवं रूपिणीं जरया वेपमानाङ् ये च ग्रस्तानं श्रेष्ठतां। विक्रियं फलितानं केशातिष्ठं तिष्ठन्ति वासिनं मीनगन्धं सुगन्धेनं कुर्वति मार्गदूषणं। नमो गतो दिशा सर्वा सहस्रास्रो विषां पते प्रागोदिचिं दिशं तृणं प्रतिष्ठो निर्पमानसं। स आवासतं पुष्करनालं तनुबलब्धो भुवं यदि माहं गृहदूतः वस्त्राणि सहस्राणि तैर्निर्देशा च चिन्तयेनं ब्रह्मादिमोक्षय। तावतं तृणानं नवतं ससानं विद्यायोपतिं गलो मानवः संसम्पदश्रायस्थानं धनमुनिस्तरां गतिमिन्द्रपर्तया। ततो गतो ब्रह्मा गिरोपहुलं ऋषिवध्याश्रम निवासिनं पापस्तु दिग्वयतां हस्तो जातं न विभूति तं विष्णुपदा। तं च ब्रह्मायो शरणं हृदमेधं मेधेन भारत यथा बधिक्षया सको पुरुषो साधानीनं। अथे जानामं पुरुषे सर्वदेवायात्मनि अश्वमेहं महेन्द्राणां विचते ब्रह्मवादिभे। सवै तुष्टावदो भूयानपि पापचयो नृप नितस्त्यं शून्य नैव शून्याय निहार एवं भानुना। सवाजी मेधेनं यथोदितेनं विताय मानेनं हरे चित्तमिश्रये इष्टवादि यज्ञं पुरुषं पुराणमिन्द्रो महानाशं विद्युत् पाप। इन्द्रं महाख्यानं महेशसामानं प्रक्षालनं तीर्थपदानुकीर्तनं भक्तच्युतानां भक्तजनार्जुनवणं महेन्द्रमोक्षं विजयं हरस्तोयां। पठेराख्यानमिदं सदा बुधां रेणुवसनं पर्वणि पर्वणीन्द्रियं धन्यं येषयसां निखिलाभ्यो मोचनं रिपुञ्जयं त्वया येनं तथा युयस्। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे इन्द्र विजयो नाम त्रयोदशोऽध्याय। ॐ श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको षष्ठम स्कन्धको 13औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले के भन्नुहुन्छ भन्दाखेरि, हे महादानी परीक्षित, वृतासुर मारिनासाथ इन्द्र ब्रह्मलोक तिनै लोक तथा लोकपालहरू चिन्ता शून्य भएर आनन्दमा मग्न परेर बसे। युद्ध समाप्त भइसकेपछि देवता, ऋषि, पितृगण, भूत, दैत्य देवता, अनुचरण, गन्धर्वहरू एवं ब्रह्मा महेश्वर आदि इन्द्रको असन्तोषको कारण सोध्दै नसोधेर आफ्नो लोकमा जानुभयो। राजा परीक्षितले सोध्नुभयो, हे भगवान, इन्द्रको अप्रसन्नताको कारण जान्न चाहन्छु। वृतासुरको वधले सबै देवताहरूलाई आनन्द भइसकेपछि इन्द्रलाई किन दुःख भयो त?
त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे परीक्षित, वृत्रासुरको पराक्रम अत्यन्त हडबडाएर समस्त देवता ऋषि महर्षिले त्यसलाई मार्नको निम्ति इन्द्रसित प्रार्थना गरेका थिए, तर ब्रह्म हत्याको डरले उनले मार्न चाहेका थिएनन्। इन्द्रले भने, विश्वरूपलाई मार्दा लागेको हत्यालाई त त्रिपृथ्वी, जल र रुखहरूले कृपा गरी आपसमा लिएका थिए। अब वृत्रासुरलाई मार्नेले जुन ब्रह्म हत्या लाग्नेछ त्यसबाट म कसरी मुक्त हुन सकुला? त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, इन्द्रको यो कुरा सुनिसकेपछि ऋषिहरूले उनलाई भन्नुभयो, हे देवराज, हजुरको कल्याण हो, यसको निम्ति हजुर अलिकति पनि डराउनु
दिदी, यो अब हजुरको म हजुरलाई लिन आएको।
पर्दैन, किनकि तिमीद्वारा अश्वमेध यज्ञ गराएर हामी तिमीलाई ब्रह्म हत्याबाट मुक्त गरिदिनेछौँ। अश्वमेध यज्ञद्वारा सबैका अन्तर्यामी सर्वशक्तिमान परमात्मा नारायणको आराधना गर्नाले तिमी सम्पूर्ण जगतको वध गर्ने पापबाट समेत मुक्त हुन सक्छौ। एउटा वृत्रासुरको हत्याको त कुनै कुरै छैन। हे देवराज, भगवानको नाम संकीर्तनले मात्र नै ब्राह्मण पिता माता गाई एवं गुरुको वध गर्ने महापापी तथा चाण्डाल र कसाई पनि शुद्ध हुन्छन्। हामीहरू अश्वमेध नामको यज्ञको अनुष्ठान गर्नेछौँ, त्यसमा तिमीले श्रद्धापूर्वक भगवान नारायणको आराधना गर्नु। यस आराधनाद्वारा ब्रह्महत्या लगायत समस्त चराचर जगतको हत्याको पापको समेत दोषबाट तिमी मुक्त हुनेछौ। यस दुष्टलाई दण्ड दिएको पापबाट नछुट्ने त कुरै भएन। शुकदेवजीले भन्नुहुन्छ, ब्राह्मणहरूले यस प्रकारसँग उत्साहित गरेकोले इन्द्रले वृत्रासुरको वध गरे। अब त ऊ मारिनासाथ ब्रह्म हत्याले इन्द्र आदिमाथि आक्रमण गरिहाल्यो। यसले गर्दा इन्द्रलाई ठुलो सन्ताप सहनु पर्यो र उनको चित्तमा एकछिनलाई पनि चैन भएन, किनकि सङ्कोच मान्ने र सज्जनलाई कलङ्क लाग्यो भने त धैर्य आदि गुणले समेत उसलाई सुखी गराउन सक्दैन। देवराज इन्द्रले ब्रह्म हत्यालाई साक्षात् चाण्डालनी झैँ आफ्नो पछि पछि जगुर्दै आइराखेको देखिसकेपछि बुढ्याइले गर्दा उसको सारा शरीर थरथर कामिराखेको र क्षयरोगले गर्दा अत्यन्त शिथिल भएको थियो र उसको सारा लुगा रगतले मुछिएको थियो। त्यो आफ्नो सेतो रौँ फर फर फुकाएर फक्री फक्री गरेर मरे भनेर चिच्याइराखेको थियो। उसको मुखबाट निस्किएको सासमा माछाको जस्तो दुर्गन्ध आइरहेको थियो, जसले गर्दा जता ऊ जान्थ्यो उताको बाटो दूषित हुन थाल्यो। हे राजन, देवराज इन्द्रले त्यसको डरले आकाश तथा सम्पूर्ण दिशामा भागी भागी हिँड्ने तर कतै शरण नपाएकोले अन्तमा पूर्व र उत्तरको कुनामा रहेको मानसरोवरभित्र पस्न पुगे। त्यहाँ त्यस ब्रह्म हत्याबाट छुट्ने उपाय विचार गर्दै गर्दै 1000 वर्षसम्म लुकेर एउटा कमलको डाँसमा बसिरहे। यतिका दिनसम्म उनले भोजनको निम्ति कुनै प्रकारको सामग्री पाउन सकेनन्, किनकि उनी त अग्नि देवताको मुखबाट भोजन गर्ने हुन्। जबसम्म इन्द्र कमलको नलमा बसेर तब बस्छन् तबसम्म आफ्नो विद्या, तपस्या र योग बलको प्रभावले सम्पन्न भएका राजा नहुषले स्वर्गको शासन गरे।
2 मिनट अब यहाँ तिमीलाई भन्नु पऱ्यो नि त।
तर जब यिनले सम्पत्ति एवं ऐश्वर्यले मदल अन्धो भएर इन्द्र पत्नी शचीको साथमा अनाचार गर्न खोजे अनि इन्द्रको श्रापले गर्दा सर्प हुनु पर्यो रे। त्यसपछि जब सत्यका परम पोषक भगवानको ध्यान गर्नाले इन्द्रका धेरै जसो पाप नष्ट भए। त्यसपछि ब्राह्मणहरूले बोलाइसकेपछि इन्द्र ब्रह्म स्वर्गलोकमा गए। त्यहाँ कमलको नालमा विष्णु पत्नी लक्ष्मीले इन्द्रको रक्षा गरिरहेको थिइन्। साथै ईशान दिशामा अधिपति इन्द्र रुद्रले इन्द्रको पापलाई निस्तेज पारिरहेका थिए, त्यसैले पापको प्रभाव परेन।
चलाऊ म स्कुटी चलाउँछु।
हे परीक्षित, स्वर्गमा इन्द्र आइसकेपछि ब्रह्म ऋषिले त्यहाँ गएर भगवानको आराधनाको निम्ति इन्द्रलाई अश्वमेध यज्ञको दीक्षा दिएर उनी यज्ञ गराए। हे राजन, वेदवादी ऋषिहरूद्वारा अनुष्ठान गरिएको अश्वमेध यज्ञद्वारा अब इन्द्रले सर्वदेव स्वरूप पुरुषोत्तम भगवानको आराधना गरेथे। अनि भगवानको आराधनाको प्रभावले गर्दाखेरि वृत्तासुरको वधको त्यो अतिशय ठुलो पापको थुप्रो सूर्योदयले कुहिरो फाटे झैँ भस्म भयो। यस प्रकारसँग जब मरीचि आदि महर्षिहरूले उनीद्वारा विधिपूर्वक अश्वमेध यज्ञ गराए, अनि त त्यस यज्ञद्वारा सनातन पुरुष यज्ञपति भगवानको आराधना गरेर इन्द्र सबै पापबाट मुक्त भइहाले र फेरि पहिले झैँ पूजनीय भएर रहन लाग्नुभयो। हे परीक्षित, यस महान आख्यानमा इन्द्रको विजय, उनले ब्रह्म हत्याबाट मुक्ति पाएको र भगवानको प्यारो भक्त वृत्तासुरको वर्णन गरिएको छ र यसमा तीर्थलाई समेत तीर्थ बनाउने भगवानका अनुग्रह आदि गुणको कीर्तन छ। यो सुन्नाले अथवा पढ्नाले सबै पाप पखालिन्छ र ईश्वरमा भक्ति पनि उत्पन्न हुन्छ। इन्द्र सम्बन्धी यस आख्यानलाई बुद्धिमान मानिसले सदा सर्वदा पढ्ने सुन्ने गर्नुपर्दछ र सारा पापबाट मुक्त गराउँदछ, शत्रुहरूमाथि पनि विजय प्राप्त गराउँदछ र आयु र परम मङ्गलको पनि वृद्धि गराउँछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः।